नाङ्गो सरकार मुर्दाबाद।
तपाईको प्रधानमन्त्रीलाई के भनिदिनुस् भने सरकार नाङ्गो छ, नाङ्गो नाच नाचिरहेको छ, जनतालाई बेचिरहेको छ, जनतामाथि अन्याय गरिरहेको छ, जनतामाथि व्यभिचार गरिरहेको हुनाले युवाहरू अर्धनग्न भएका हुन्।
युवाहरू जाँदैछन्।
यो देशको जस्तो स्थिति छ त्यसलाई हामीले छरपष्ट रूपले सडकबाट साङ्केतिक विरोध गरेर
उल्टो हिँडेर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, यसले के सङ्केत गर्छ?
यसले चाहिँ देश उल्टो दिशातिर गइरहेछ।
दर्शकबिन, यति बेला हामी माइती घरमा छौँ। माइती घरमा विशेष गरी केही युवाहरूले केही दिनदेखि कन्टिन्यू आन्दोलन गरिराख्नु भएको थियो भने आज चाहिँ अलिकति फरक खालको आन्दोलन, अलि अनौठो खालको आन्दोलन उहाँले गरिराख्नु भएको छ। उल्टो पैताला हेरेर उहाँले आन्दोलन गरिराख्नु भएको छ भने केही युवाहरू अर्धनग्न भएर पनि सरकारको खबरदारी गरिराख्नु भएको छ।
यो साङ्केतिक विरोध हो र सरकार नाङ्गो छ भनेर हामीले देखाएको हो र सरकार समयमा सुध्रेन, सचेत भएन भने यस्ता दशौं लाख नाङ्गा मान्छेहरू फेरि बालुवाटार अगाडि आउनेछन्।
अनि तपाईँले आन्दोलनमा भन्नुहुन्थ्यो क्या यो देशका भ्रष्टाचारी नेताहरूलाई नाङ्गे झार पार्नुपर्छ भनेर, तर युवाहरू नै नाङ्गिनु पर्ने भयो।
अब आन्दोलनको स्वरूप हुन्छ क्या, आन्दोलनको सुरुवात हुन्छ, आन्दोलनको स्वरूप हुन्छ, आन्दोलनको स्टेप हुन्छ, सबै कुरा हुन्छ। यो साङ्केतिक स्टेप बाई स्टेप हामीले आन्दोलन गरिरहेको हो। हामीले के भनेको हो भने सरकार तिमीले जनतालाई नाङ्गो बनाइरहेका छौ, जनतालाई तिमीले नाङ्गेझार पारिरहेका छौ र आज आफ्नो टी सर्ट फुकालेर प्रदर्शन गरिरहेका युवाले भोलि बालुवाटारभित्र पुगेर तिम्रो दाउरा सुरुवाल फुकालेर नाङ्गो बनाउनेछन्, यसो भनेको हो क्या।
देशलाई भ्रष्टाचार गर्ने हैन, तपाईका जनताले सदैव व्यथिति अन्याय सहनुपर्ने, तर यी भ्रष्टहरू, दलालहरू, विदेशी पुँजीवादलाई हाबी गर्ने व्यक्तित्वहरूले गर्दा आज जनताको अर्थतन्त्र नङ्गिएको छ। देशलाई अहिले देशको अर्थतन्त्र नङ्गाएका छन्। अहिले हामी विदेशीको इसारामा हाम्रो देशलाई चलाउनु पर्ने अवस्था सिर्जना गरिरहेका छन्। आज विदेशीका कारण विदेशीले अर्थतन्त्र नबनाइदिँदासम्म, विदेशीले केही रकम सहयोग नगर्दासम्म आज देशको सरकार पनि चलाउन गाह्रो बनाएका छन्। यस्ता दलाल पुँजीवादी हाबी गर्ने विदेशी तत्त्वका विदेशी दलालहरूलाई, भ्रष्टाचारीहरूलाई हामीले अब अग्रगमन शक्ति भएर देशको जनताको हितका निम्ति दलाल र पुँजीवादलाई हाबी गर्न, यिनीहरूलाई पतन गराउनका निम्ति, भ्रष्टहरूलाई अब यो देशबाट लखेट्नका निम्ति जनताहरू निरन्तर 19-20 दिनदेखि हामी निरन्तर सडक सङ्घर्षमा छौँ। हामी एन्टी करप्सन मुभमेन्टलाई जसरी पनि देशमा स्थापित गर्छौँ।
तपाईँहरू जसरी यो अर्धनग्न भएर आन्दोलनमा उत्रिनु भएको छ नि, उल्टा पैताला गर्न तपाईँलाई अराजक भए युवाहरू भन्ला नि फेरि।
यो अराजक होइन, यो देशको जस्तो स्थिति छ त्यसलाई हामीले छरपष्ट रूपले सडकबाट साङ्केतिक विरोध गरेर हामीले छरपष्ट रूपले जनतालाई देखाउन खोजेका हौँ।
खास कस्तो सङ्केत गर्नुभएको यो अर्धनग्न भएर उल्टै?
यो चाहिँ तपाईँको देशको अर्थतन्त्रलाई खत्तम बनाइसके, नाङ्गो बनाइसके, देशको ढुकुटीमा पैसै छैन, अब आफूले लुट्नुसम्म लुटिसके, अब लुटेर अब आफू बस्नलाई चाहिँ तपाईँको यो 5 वर्ष हदम्याद ल्याएका छन्, यसलाई खारेज गरिसके भन्ने यो एउटा ढोङ्गो हेर्नुहोस्। 5 वर्ष भन्ने जनता विरोध गर्छन्, त्यसपछि तपाईँको 10 वर्षलाई लागू गर्ने यिनीहरूको जुन रणनीति छ यसलाई पुरै खारेज गर्नुपर्छ, यिनीहरूको 3 पुस्तालाई छानबिन गर्नुपर्छ।
हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यो सरकार नाङ्गो भइसकेको छ। भ्रष्टाचारका काण्डहरू सबै काण्डहरू थाहा हुँदा हुँदै पनि जनताहरू हेरेको हेरे मात्र भएको छन्। त्यही भएर जनताहरू हेर पुरै नाङ्गो भइसक्यो, अझै पनि केही नगरे यिनीहरूलाई, अझै पनि यिनीहरूकै भ्रष्टाचार, यिनीहरूकै शोषण, यिनीहरूकै चोरीफोरी, यिनीहरूकै हेरेर बस्छ भनेर
युवाहरू अराजक भयो भन्ला नि तपाईँहरूलाई फेरि यसरी अर्धनङ्ग भएर हिँड्नु भएको छ।
होइन। अराजक त यिनीहरू भयो नि, हामी त सहन सक्नेसम्म सहेको है। एउटा देशमा के होला कि भनेर, केही गर्न सकिन्छ कि भनेर मिहिनेत गर्दा गर्दा आज सहकारीमा, आज लघुवित्तमा, आज ब्याङ्कमा ठगिनेहरू होइन, विदेशमा देशमा भएका सबै बेरोजगारीका समस्याहरू, भ्रष्टाचारका समस्याहरू लुकाउने बचाउने बाहेक केही नगरेको हुनाले चाहिँ हामीलाई यो गर्न बाध्यात्मक स्थितिमा यिनीहरूले पुऱ्याएको, हामीलाई रहर होइन। हामी आनन्दले बसेर काम गरिरहेको मान्छे बिहान 7 बजे
होइन, युवाहरू बेरोजगार भए त्यत्तिकै आन्दोलन गर्न थाले, सरकारले भ्रष्टाचारको त्यो कानुन पास गर्न लाग्थ्यो त्यो फिर्ता लिइसक्यो भन्छन् नि।
अब भ्रष्टाचारको हाम्रै आन्दोलनकै दबाबमा एउटा त्यो कुरा फिर्ता लिन थाल्यो, आँटेको छ होइन। तर यति मात्र होइन, हाम्रा 9 बुँदे मागहरू छन्। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ जुन राजनीतिक नियुक्ति छ यसले काम गर्दैन। यिनीहरूलाई नलगाटेसम्म, शिक्षा स्वास्थ्य फ्री नगरेसम्म, सहकारी लघुवित्त सबै पीडितहरूले न्याय नपाएसम्म यो आन्दोलन जारी नै रहन्छ। अब हामी देशव्यापी रूपमा अगाडि बढ्छौँ।
होइन, उल्टो हिँडेर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, यसले के सङ्केत गर्छ?
यसले चाहिँ देश उल्टो दिशातिर गइरहेछ, जनतालाई बाल छैन, मतलब छैन भन्ने कुरालाई जनाउन खोजेको। हिजोभन्दा अस्ति आज, अस्तिभन्दा हिजो, हिजोभन्दा आज देश झन् पै झन् बेरोजगार, झन् पै झन् खतम खतम हुँदै गइरहेको छ अहिले।
देशमा स्थिति व्यापक भएर तपाईँहरू यसरी अर्धनग्न हुनुभएको
हो। देशको हालत हेरेर देश पुरै खतम भयो, नाङ्गियो, दुनियाँको अगाडि एकदमै खतम भयो भनेर चाहिँ हामीले त्यति जगाउन खोजेको, त्यति जनाउन खोजेको। धन्यवाद।
धन्यवाद।
सरकार आलोचना हुने र सरकार आफै कमजोर हुने सके पश्चात ऊ आफै नाङ्गियो र हिजो रातारात छोड्न बाध्य भएको छ। पटक पटक सरकार आफै नाङ्गिरहेको छ र जनता समेत नङ्गाइरहेको छ। जनतालाई खान नदिएर नङ्गाइरहेको छ, लाउन नदिएर नङ्गाइरहेको छ, रोजगार नदिएर नङ्गाइरहेको छ। नेपाल देशमा बस्छु भन्ने आम नागरिकहरूलाई देशमा बस्न सक्ने सम्भावनाको न्यून गरेर नङ्गाइरहेको छ। कहिले विदेश पठाएर नङ्गाएको छ, कहिले नेपालमै बसेर नङ्गाएको छ, विभिन्न प्रकरणमा नङ्गाइरहेको छ। यसर्थ हाम्रो एउटा प्रतिशोधात्मक एउटा अर्को हाम्रो एउटा युनिकनेस आजको क्रान्ति, आजको आन्दोलनमा हामी जो जो सक्छौँ, जो जो हुन्छौँ, अर्धनग्न प्रदर्शन गर्नेछौँ कि ताकि देखोस् यिनीहरूले सर्टभित्र लुकाएको, टी सर्टभित्र लुकाएको यो मुटु कति दह्रो छ। पटक पटक हाम्रो मुटु, हाम्रो साहसलाई यिनीहरूले हेर्न आवश्यकता छ। यो हाम्रो मुटु, यो हाम्रो साहस, यो हाम्रो चौडा छाती सधैँभरि सर्टभित्र, टी सर्टभित्र मात्र लुकेर बसिरहेको छ। आज हाम्रो चौडा छाती सरकारले देखिने गरी यहाँबाट चौडा छाती देखाएर हिँड्छौँ। जो जो सक्षम हुनुहुन्छ, जो जसलाई अप्ठ्यारो हुँदैन, विशेष गरी पुरुषहरूलाई, महिलालाई होइन, पुरुषहरूलाई असहज नहुने हिसाबले चाहिँ माथिको टी सर्ट चाहिँ खोलेर हामी अर्धनग्न हुँदै यहाँबाट जान्छौँ ताकि देखोस् यी युवाहरूका छाती, युवाहरूका मुटु कति दह्रो छ भनेर सुरुवात उहाँबाट गरिसक्नु भएको छ। यस पश्चात हामी केही क्षणमा जानेछौँ। मुर्दाबाद, मुर्दाबाद। अब सबै साथीहरूलाई यो ब्यानरको पछाडि आइदिनु होला र सबै साथीहरू जो जो पुरुष साथीहरू जो जो हुनुहुन्छ कृपया सकेसम्म पुरुषहरूले चाहिँ अर्धनग्न प्रदर्शन गरेर हाम्रो छाती देखाएर, हाम्रो मुटुको तरङ्ग देखाएर सरकारलाई तरङ्गित बनाउन आवश्यक छ। र नङ्ग्याइरहेको सरकार र नाङ्गिरहेको सरकारलाई हामीले सन्देश पनि दिन जरुरी छ कि सरकार जनतालाई नङ्ग्याइरहेको छ, हामी साँच्चीकै नाङ्गिन तयार छौँ, हामी जे पनि गर्न तयार छौँ भनेर आज एउटा विरोधको स्वरूप आज चाहिँ अर्को एउटा नयाँ विरोध गरिरहेका छौँ। पटक पटक हामीलाई धेरै साथीहरूले ए तिमीहरू ठोक्न हिँड्यौ, अराजक भयो, प्रहरीसँग भिड्न हिँड्यौ, कहिले ब्यारिकेड तोड्न हिँड्यौ भनेका छौँ। हामी बुद्धको सन्तान पनि हो, हामी वीर बलभद्र कुँवरको सन्तान पनि हो, हामी पृथ्वीनारायण शाहको सन्तान पनि हो।
दलालहरू होसियार, दलालहरू होसियार, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। जाग जाग नेपाली जाग, जाग जाग नेपाली जाग, जाग जाग जनता जाग, भ्रष्ट सरकार लखेट्न जाग, भ्रष्ट नेता लखेट्न जाग, जाग जाग युवा जाग, भ्रष्टाचारीलाई लखेट्न जाग, जाग जाग जनता जाग, दलालहरूलाई लखेट्न जाग, जाग जाग जनता जाग, दलालहरूलाई लखेट्न जाग, दलालहरूलाई लखेट्न जाग, जाग जाग युवा जाग, भ्रष्ट सरकारलाई लखेट्न जाग, जाग जाग युवा जाग, जाग जाग विद्यार्थी जाग, जाग जाग विद्यार्थी जाग, जाग जाग विद्यार्थी जाग, रोजगारीको सिर्जना गर्नुपर्छ भनेर जाग, जाग जाग जनता जाग, जाग जाग जनता जाग, देशको अस्तित्व जोगाउन जाग, देशको अस्मिता जोगाउन जाग, देशको स्वाधीनता जोगाउन जाग, जाग जाग युवा जाग, भ्रष्ट दलाल भगाउन जाग, पीडितलाई न्याय दिन जाग, जाग जाग युवा जाग, वित्तीय पीडितलाई न्याय दिन जाग। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। हाम्रो साथीलाई रिहाई गर, हाम्रो साथीलाई रिहाई गर। दलाल सरकार होसियार, दलाल सरकार होसियार। युवा बेच्न पाइँदैन।
केही मात्र बेचनबाट धेरै पोलहरू खुल्ने थिए। बेचनलाई पक्रेपछि केबी र देउपाले राति बुढी बचाउ कार्यक्रम गरेर सरकार बनाए।
बुढी बचाउ कार्यक्रम।
बुढी बचाउ कार्यक्रम हो।
ए बुवा कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 75 वर्षमा लाग्यो, 75 वर्ष।
75 वर्षको पुग्नुभयो। दिनौँ जस्तो तपाईँलाई यो अभियानमा हामीले देखिरहेको छौँ। आज पनि 12 बजेर 12 मिनटमा 12 जना नेताहरूलाई खेदाउने भन्ने यो अभियान चलिरहेको छ सम्भवतः। यो भनेको चाहिँ के हो खास गरी?
यो भनेको हाम्रा शीर्ष नेताहरूले केबी ओली, शेरबहादुर देउपा, प्रचण्डलाई हामीले 48 सालबाट ल्याएर अहिलेसम्म खानुहोस् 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 भन्दै भोट हाल्दै गऱ्यौँ। हामीले गल्ती गरेछौँ। अब यो तिनवटा नेता, तिनवटा पार्टीका शीर्ष नेताहरूलाई यहाँ लखाट्ने, सुध्रियो भन्दा नसुध्रिने रहेछ। योभन्दा अगाडि मैले धेरै पटक सुध्रिनु सही पनि भनिसकेका हो। अब जनताहरू गुनासो के आएको छ भने हजुरले पनि सुध्रियो भन्ने शब्द नल्याउनुहोस्। 12 वर्ष ढुङ्ग्रोमा हाले पनि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै हुन्छ, सोझिँदैन। देउपा र ओली कहिले सोझिँदैन। अब क्रान्ति सुरु गर्नै पर्छ भन्ने हाम्रो आकाङ्क्षा हो।
योभन्दा पहिलाको हप्ता तपाईँसँग थोरै संक्षिप्त हामीले कुराकानी गरेका थियौँ। त्यो दिन तपाईँले केपी ओली सुध्रिनुहोस्, शेरबहादुर देउबा सुध्रिनुहोस् भन्दै हुनुहुन्थ्यो, तर आज फेरि फरक भन्दै हुनुहुन्छ तपाईँले।
आज जनगुनासो आयो म प्रति। मैले भने नि कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि सोझिँदैन। हेर अभियान हो, अभियन्ता हो, तपाईँले अब सुध्रिनुहोस् भन्ने शब्द नल्याउनुहोस्, अब लखेट्ने शब्द ल्याउनुहोस् भनेर जनगुनासो आयो मलाई।
अब के यो लखेट्ने सम्भव छ त? नेपालमा लखेटिन सक्छन् त यस्ता
तपाईँहरूले के भन्दै हुनुहुन्छ? 3 करोड जनतालाई उसुक न मुसुक जन्मेका छोराभरि खाडी राष्ट्र र अमेरिका बेलायत युवाभरि बुढाबुढीभरि खुक्रुकै बस्ने देश बाँझो, अनि तपाईँ कसरी लखेट्नु भन्नुहुन्छ? यो वर्षभित्रै 3 करोड जनता उठ्न थाले, उठिसके, अब उठ्छन्। अब हिजोको घटनामा धनगढीमा टिकटक निकालेको दुईजना केटालाई आर्जु राणाले पक्राउ गर्नुभयो। आर्जु राणाले भुटानी शरणार्थी अनागरिक बनाएर नेपाली नागरिकलाई बेच्ने मान्छे मन्त्री, अनि टिकटक बनाउने मान्छेलाई पक्राउ, के कुरा गर्दै हुनुहुन्छ त?
यो लोकतन्त्र भएन भनेपछि
लोकतन्त्र होइन यो, लुटतन्त्र भएको छ, लुटतन्त्र, प्रजातन्त्र होइन यो। तर प्रजातन्त्र व्यवस्थामा हो, तर यो लुटेरा 5-7 जना लुटेराहरू यिनी लुटतन्त्र हुन्, यिनी लुटेरा हुन्।
यो 75 वर्षको उमेरमा तपाईँलाई यस्तो बुद्धि चाहिँ कसरी आयो? योभन्दा पहिला त धेरै यी नेताहरूलाई तपाईँले पनि आफ्नै हातले औँठा छाप लाएर भोट दिनु भएको होला।
त्यो त मैले मात्रै होइन। अनि आएर प्रजातान्त्रिक युगमा पार्टीगतबाट नेता त मान्नै पर्ने हुन्छ। मैले एमालेलाई भोट हालेकै हो, तर एमालेलाई पनि मदन कुमार हुँदासम्म भोट हाले हो नि।
ए
केबी ओली, माधव नेपाल, वामदेव गौतम कम्युनिस्ट होइनन्।
मदन भण्डारी गइसकेपछि भोट हाल्नु भएको छैन।
मदन भण्डारी गएपछि यिनीहरू कम्युनिस्ट होइनन्। नाम ल्याएर भन्छु म, केबी ओली, माधव नेपाल अनि वामदेव गौतम कम्युनिस्ट होइनन्। कसरी होइनन् भन्नुहुन्छ भने कम्युनिस्ट कसलाई भन्छ? रुसको पुटिनलाई भन्छ। कम्युनिस्ट कसलाई भनिन्छ? उत्तर कोरियाको किम जोङलाई। कम्युनिस्ट कसलाई भनिन्छ? चाइनाको सी जिनपिङलाई। काम गर्नेलाई कम्युनिस्ट भनिन्छ, लुटेरालाई कम्युनिस्ट भनिँदैन, यिनी लुटेरा हुन्।
अब यो देश कसरी बन्छ त? अब के भन्नुहुन्छ तपाईँहरूले?
यो देश बचाउनलाई जाग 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 छोराछोरी हो जाग, यो देश गइसक्यो जाग छोराछोरी हो जाग, लुटेरालाई भगाउन जाग।
के हस्, धन्यवाद।